नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू सामुन्ने म ज्योतिष गुरु मेघनाथ रेग्मी उपस्थित भइसकेको छु। हरेक व्यक्तित्वहरूले आफ्नो घरलाइ नै मन्दिर बनाउनको लागि के र कस्ता किसिमका उपायहरू गर्नुपर्दछ यसको बारेमा आज हजुरहरूलाई अत्यन्त महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। व्यक्तिहरू मन्दिर दर्शन गर्नको लागि गइराख्नुहुन्छ। मन्दिरमा किन दर्शन गर्न जान्छौँ त भन्दाखेरि मन्दिर भनेको शक्तिको केन्द्र हो। जुन स्थानमा गइसके पछाडि शक्ति प्राप्ति हुन्छ, त्यो शक्तिको ऊर्जा जुन ठाउँमा गएर प्राप्ति हुन्छ त्यो ठाउँमा हामीहरू पुग्दछौँ। हामी पशुपतिनाथ दर्शन गर्नको लागि जान्छौँ। किन जान्छौँ त भन्दाखेरि त्यहाँ शक्ति छ, त्यहाँ गइसकेपछि हामीहरूलाई ऊर्जा प्राप्ति हुन्छ। त्यो ऊर्जा प्राप्तिको लागि हामीहरू मन्दिर दर्शन गर्नको लागि जान्छौँ। तर हजुरले यस्ता यस्ता चिजहरू गर्नुहोस् जुन चिज गर्नाले हजुरले आफ्नो घरमा नै शक्ति प्राप्ति, ऊर्जा प्राप्ति गर्न सक्नुहुन्छ, आफ्नो घरलाई नै मन्दिर बनाउन सक्नुहुन्छ। यी उपायहरू यदि हजुरले गर्न सक्नुभयो के हुन्छ? यसको लागि हजुरले आफ्नो मनलाई अत्यन्त भगवानमा समर्पण गर्नुपर्ने हुन्छ। हजुरले आफ्नो मनलाई समर्पण कस्तो कस्तो बेलामा समर्पण गर्नुभयो भने हजुरले आफ्नो घरलाई नै मन्दिर बनाउन सक्नुहुन्छ त भन्दाखेरि यदि हजुर बिहान उठेर स्नान गर्नुहुन्छ, स्नान गर्ने बेलामा हजुरले गङ्गा नदी सम्झनुहोस्। हजुरले जहाँ स्नान गर्दै हुनुहुन्छ त्यो अवस्थामा भगवानलाई सम्झनुहोस्, गङ्गा नदीलाई, गङ्गा मातालाई सम्झनु भयो भने त्यो स्नान तीर्थ स्नान हुन्छ। त्यसैले गर्दाखेरि स्नान गर्ने बेलामा पहिला भगवानलाई सम्झिनुहोस्, गङ्गा मातालाई सम्झिनुहोस्, त्यो स्नान गङ्गा स्नान हुन्छ। दोस्रो नम्बरमा यदि हजुरले भोजन बनाउँदै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ, भोजन खाना पकाउँदै हुनुहुन्छ भने यो भोजन मैले भगवानलाई अर्पण गर्नु पर्दछ भन्ने भावले भोजन बनाउनुहोस् र त्यो भोजन बनिसके पश्चात भगवानलाई अर्पण गर्नुभयो भने त्यो भोजन भोजन बन्दैन, प्रसाद बन्दछ। त्यसैले भोजन बनाउने बेलामा भगवानको लागि भनेर हजुरले भोजन बनाउनुहोस्, कहिले पनि त्यो भोजन रहँदैन, त्यो प्रसाद बन्छ। अर्को नम्बरमा रहेको छ, हजुर कुनै पनि कामहरू गर्नको लागि हिन्डुल गरिराख्नुहुन्छ, नहिँडिकन त रहन सकिँदैन मनुष्य। त्यसैले हजुर हिँडिराख्नु भएको छ भने जब जब हजुरलाई थकाइ लाग्दछ, हजुरलाई गाह्रो हुन्छ अथवा जुनसुकै काम गर्नुहुन्छ, त्यो सबै काम के गर्नुहोस् त भन्दाखेरि भगवानमा अर्पण गर्नुहोस्। म आज भगवानले यो चिज अराउनु भएको छ र म त्यो चिज गर्नको लागि हिँडिराखेको छु, यो भावमा यदि हजुर हिँडडुल गर्नुभयो भने त्यो हिँडडुल के हुन्छ त भन्दाखेरि तीर्थयात्रा बनिदिन्छ। हजुर दिनभरि हिँड्नुहुन्छ भगवानको लागि, ओहो आज म पसल जानु छ, आज म अफिस जानु छ, आज हरेक व्यक्तित्वहरूको यो यो काम गरिदिनु पर्ने भनेर भगवानले मलाई अराएर पठाउनु भएको छ, त्यो भावले यदि हजुर अफिस जानुभयो भने हजुरको त्यो हिँडडुल पनि के हुन्छ त भन्दाखेरि तीर्थयात्रा भइदिन्छ। अर्को नम्बरमा रहेको छ, यदि हजुर सुत्नुहुन्छ, सुत्ने बेलामा पनि हजुरले के सम्झिनुहोस् त भन्दाखेरि आज मलाई प्रभुले शयन गर्नको लागि अराउनुभयो र म सुत्नको लागि बेडमा जाँदैछु भन्ने किसिमको सोच विचार गरेर हजुर शयन गर्नको लागि जानुभयो भने हजुरको त्यो शयन के हुन्छ त भन्दाखेरि ध्यान निद्रा हुन्छ। हजुरले शयन गर्ने अवस्थामा पनि अब भगवानले मलाई आँखा चिम्मा गरेर शयन स्थान जा भनेर मलाई अराउनु भएको छ, म भगवानको कुरा मान्नुपर्छ भन्ने सोच विचार गर्नुभयो भने हजुरको त्यो निद्रा पनि ध्यान निद्रामा परिणत हुन्छ। त्यसैले गर्दाखेरि हजुर भगवानले मलाई अराइराख्नु भएको छ, म गर्दैछु भन्ने भावले शयन गर्नुहोस्। अर्को नम्बरमा रहेको छ, जीवनमा हजुरले जति पनि काम गर्नुहुन्छ, जुनसुकै काम गर्नुहोस्, चाहे राम्रा चाहे नराम्रा, जस्ता सुकै काम गर्ने अवस्थामा पनि हजुरले हरेक पल भगवानलाई सम्झनुहोस्। आज भगवानले मलाई राम्रो कामको लागि, काम गर्नको लागि पठाउनु भएको छ। आज भगवानले यो नराम्रो काम गर्नुको लागि मलाई पठाउनु भयो। आज राम्रो काम गर्नको लागि मलाई योग्य सम्झेर पठाउनु भएको छ। तर भोलि नराम्रो काम गर्नको लागि पनि हजुरलाई नै योग्य सम्झेर भगवानले पठाउनु भएको छ। त्यो किसिमको सम्झना गरेर यदि हजुरले काम गर्नुहुन्छ भने हजुरले गरेको काम के हुन्छ त भन्दाखेरि कर्मयोग बन्दछ। जब हजुरले गरेको काम कर्मयोग बन्दछ, भगवानमा अर्पित भएर हजुरले काम गर्नुहुन्छ भने त्यो काम कर्मयोग बन्यो। त्यसै गरी घरमा जुनसुकै व्यक्तिको सेवा गर्नुहुन्छ, मैले व्यक्तिको सेवा गरेको छैन, व्यक्तिभित्र भएको जुन चेतना, जुन शक्तिको मैले सेवा गर्दैछु। जुनसुकै काम गर्नुहुन्छ त्यहाँ पनि हजुरले भगवानमा लगेर जोड्ने प्रयास गर्नुभएको छ। भोजन बनाउनु भएको छ, भगवानमा समर्पण गर्नुभएको छ, स्नान गर्नुभएको छ, भगवानमा लगेर जोडिराख्नु भएको छ। जुनसुकै कर्महरू गर्दाखेरि पनि हजुरले यदि भगवानमा समर्पण भएर कर्महरू गर्नुहुन्छ भने त्यो कर्म भगवत कर्म रहन्छ र त्यस्तो किसिमबाट कर्म गर्नेवाला घर अवश्य पनि मन्दिरभन्दा अझ विशाल बन्दछ। मन्दिरमा दर्शन गर्न जाने अवस्थामा पनि दुई नम्बरी गर्ने व्यक्तिहरू भेटिन्छन्। हजुरको भाव, हजुरको विचार, हजुरको मन त्यहाँ गएर पनि खिन्नता महसुस भइदिन सक्दछ। किन त त्यहाँ गइसके पछाडि पनि लुछातानी भइदिइराखेको छ, कतिका के के सामानहरू हराइराखेका छन्। हजुरको मन के हुन्छ? अपवित्र अवस्थामा राखिदिन्छ। तर हजुर घरमा नै बसेर हजुरले गरेका सम्पूर्ण कर्महरू भगवानलाई अर्पण गर्ने किसिमबाट यदि हजुरले घरलाई नै बनाउनुहुन्छ भने हजुरको यो शरीर मन्दिर बन्दछ, हजुरको विचार मन्दिर बन्दछ, हजुरको चेतना मन्दिर बन्दछ। त्योभन्दा माथि हजुर पुग्न सक्नुहुन्छ। त्यसैले आज यी यी कर्महरू गर्ने अवस्थामा हामीले भगवानमा समर्पित भएर, भगवानमा अर्पित भएर हामीहरूले कर्म गर्यौँ भने हामीहरूको के हुन्छ? सम्पूर्ण किसिमका मन्दिरमा रहने चिजहरू हामीले घरबाट नै प्राप्ति गर्न सक्दछौँ। दर्शक मित्रहरू, यो त थियो हामीले भगवानलाई कसरी याद गर्ने, हाम्रो घरलाई नै मन्दिर कसरी बनाउने, विशेष गरेर गीतामा उल्लेखित भएका चिजहरू मैले आज हजुरहरू सामुन्ने राखेँ। यो जानकारी कस्तो लागिरहेको छ? कृपया जानकारी मनपर्छ भने सेयर गरिदिन नभुलिदिनु होला। हजुरले जानकारी श्रवण गरिसक्नुभयो, आफ्ना परिवारका सदस्यहरूलाई पनि जानकारी दिउँ भन्ने विचार लागिरहेको छ भने सेयर गर्नुहोस् र यस्तै यस्तै नयाँ जानकारीहरू हेर्नको लागि, सुन्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिन नभुलिदिनु होला। कहाँबाट बसेर हेरिराख्नु भएको छ यसको बारेमा पनि जानकारी दिन नभुलिदिनु होला र एउटा मिठो कमेन्ट जय श्री कृष्ण, जय श्री राधे, कुनै न कुनै एउटा मिठो कमेन्ट गरेर नभुलिदिनु होला भन्दै आज हजुरहरू सामुबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ।